नमस्ते, सन्ध्याकालीन अभिवादन सबैमा। अस्ति शुक्रबार तपाईहरुमा एउटा सानो अनुभव साट्न खोजे। शुक्रबार म मोरङ गएको थिएँ, उर्लाबारी मोरङ, प्रदेश नम्बर 1। रातिको समय 10 बजे हेटौँडाबाट बस चढेँ। 7 नम्बर सिट मेरो र 8 नम्बर सिटमा कोही अर्को व्यक्ति। त्यही क्रममा 6 घन्टा लाग्यो मोरङ, इटहरीबाट मोरङ, त्यहाँ मोरङसम्म पुग्नलाई 6 घन्टा लाग्यो। म त्यो अनुभवलाई बटुल्दै केही मिठा तर सानो छोटो अनुभव थोरै छ, त्यसलाई कविता भनौँ या मेरो रचनाको माध्यमबाट तपाईँहरूमाझ राख्न आएको कविता या मेरो रचनाको शीर्षक छ दार्जिलिङ कि परि उनी। दार्जिलिङ कि परि उनी भन्ने बित्तिकै केही भान भइसक्यो होला, तर पनि मैले यसलाई सुनाउन खोजेँ। अब उसको स्पर्श र मिठो बोलीले घायल म, दुई अपरिचित खोज्दै थियो आफ्नै परिचय, निन्द्रामा लट्ठ परेकी उनी, निन्द्रामा लट्ठ परेकी उनी, उसको शिर मेरो काँधमा, दार्जिलिङकी परी उनी। यसरी क्रमशः भएका केही घटनाहरू थिए त्यहाँ, बुझ्न सकिन्छ। यात्रा पनि कस्तो हतार अनि मिठो भेटघाट, यात्रा पनि कस्तो हतार अनि मिठो भेटघाट, नाइट बस अनि अलि परसम्म हामी यात्रुहरूको बिचमा हामी दुई एक्लो यात्री, दुवैको पालै पालोको कड्के हेराई, दुवैको पालै पालोको कड्के हेराई, लाठी मोरीले भनिन् सरी। हेर्नुहोस् है, यहाँ सुतिहाली, काँधमा सुतिहाली, बसमा 7 नम्बरमा म, 8 नम्बरमा उनी, राइट ह्यान्डमा सुतिहाली। अब त सरी झसङ्ग झस्की अनि भन्छन्, लाठी मोरीले भनिन् सरी, के थाहा उसलाई, मेरो लागि त परी उनी। चिम्सी आँखा गोरो अनुहार, चिम्सी आँखा गोरो अनुहार, मिठो मुस्कान र रातो लाली।
पिरो प्याज।
फेरि सुन्नुहोस् है, चिम्सी आँखा गोरो अनुहार, मिठो मुस्कान र रातो लाली, गुरुङकी छोरी रे उनी, गुरुङकी छोरी रे उनी, मेरो लागि त दार्जिलिङकी परी उनी।
प्लेटमा हाले, प्लेटमा हाले।
हेर्नुहोस् है, अब अन्तिममा के भन्छ, अन्तिम के भन्छ, स्ट्यान्जा भन्छौँ हामी इङ्ग्लिसमा चाहिँ।
फुलमा छु कि त्यही भएर।
समयको चक्र हेर्नुहोस्, समयको चक्र हेर्नुहोस्, थोरै बुझे धेरै बुझाए।
गुल्डो मनपर्दैन।
सबै छ भने।
समयको चक्र हेर्नुहोस्, थोरै बुझे धेरै बुझाए, छोटो समयमा आफ्नै बनाए। 6 घन्टाको समय थियो, छोटो समयमा आफ्नै बनाए। समय सकियो बाई भनी हात हल्लाइन्, समय सकियो बाई भनी हात हल्लाइन्, मेरो धड्कन तेज भयो। र क्रमशः दोस्रो पार्टमा म फेरि पनि उपस्थित हुनेछु। यसलाई के कति सकिन्छ मलाई अवश्य सबैले केटा कि केटी भन्दै हुनुहुन्छ हाम्रो ममता घिमिरे। अवश्य दार्जिलिङ कि परि उनी भन्ने बित्तिकै उसको यात्रा दार्जिलिङसम्म, मेरो यात्रा मोरङसम्म। अब बुझ्नुहोस् र यसैलाई के कति सकिन्छ मलाई सुझाव दिनुहोला। पक्कै नै 5 दिनपछि 10औं दिनको हाम्रो प्रस्ताव छ, 5 दिनपछि फेरि पनि पुनः भेट हुनेछ हेटौँडामै भन्ने आश मैले राखेको छु। र फेरि पनि क्रमशः म आउने नै छु। Thank you and good evening to all of you.
वाह।